यो अर्किड चाहिँ मैले पहिलोचोटि देखेको साथीहरू, तपाईँहरूले पनि देख्नुभएको थियो थिएन पहिला? पुरै रेड रेड रहेछ हौ, रेड ओरेन्ज हो कि?
अरेन्ज टाइपको।
यस्तो चाहिँ मैले पहिलोचोटि देख्दैछु। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। म चाहिँ हिजो आज मेरो बहिनीको घरतिर छु साथीहरू, इलामतिर। सो यहाँको फुलहरू चाहिँ हेर्नुहोस् न कस्तो अनौठो लागिरहेको छ। यो फुलहरू चाहिँ तराईमा हुन्न नि त, त्यो भएको कारणले चाहिँ म तराईबाट अलिक लेकमा गएको हुनाले चाहिँ मलाई सबै कुरा अनौठो लागिरहेको छ साथीहरू। अनि यता छुँदैछु उता हेर्दैछु। आउनुहोस् तपाईँहरूलाई म सँगसँगै मेरो बहिनीको फुलबारी अनि करेसाबारीहरू चाहिँ म घुमाउने छु है त साथीहरू। अनि मेरो बहिनीको बारी चाहिँ घुम्न जाँदैछु म। तल छोरा पनि जाँदै हुनुहुन्छ, अब तिम्मा पनि आउँदैछु ल। अनि यो अकबरे खुर्सानी कस्तो मजाले फलेको कि चिसो ठाउँमा भएर ल साथीहरू। खाने बेला चाहिँ अलिक नभएको रहेछ, अलिक छिपेको रहेनछ। यहाँ पनि यस्तो मजाले फुलहरू छ। अब चाहिँ बहिनीको बारी भिजिट गर्छु म, तपाईँहरूलाई नै गराउँछु है त साथीहरू। म चाहिँ जाँदैछु बारीमा, के के रहेछ मेरो करेसा बारी र मेरो बहिनीको करेसा बारीमा के फरक रहेछ म तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस् न मकै कोही चाहिँ सानो छ भने कोही चाहिँ यस्तो मजाले सप्रेको छ। यो चाँपको बोट चाहिँ यति अग्लो जाने रहेछ कि साथीहरू। मेरो घरको अगाडि म चाहिँ सानो फुलाइरहेको छु नि, त्यही चाँप रहेछ। यसको काठ चाहिँ एकदमै महँगोमा बिक्री हुन्छ अरे। अनि हेर्नुहोस् न धुपी कस्तो मजाको भएको माथि गएर टङ्लङ्गै। अनि मकै बारी चाहिँ यहाँ कताबाट जाने हौ मकै बारी चाहिँ? रुख टमाटर पनि, रुख टमाटर भन्छ क्यारे यो साथीहरू। यहाँ मस्तसँगले फलेको रहेछ। चिसो ठाउँमा चाहिँ सबै कुरा हुने कि। यहाँ मुला यो फुलेको चाहिँ के हो फेरि? यो यो
यो चाहिँ नि उयो नाना के भन्छ तपाईँको दुङदुङे साग, यो मासुमा हालेर खाने दामी हुन्छ है नाना यो।
आमामामा ए हो, मैले पहिलोचोटि देखेँ।
अँ, दुङदुङे साग मिठो पो हुन्छ, प्याज प्याज जस्तै हुन्छ।
ए
यो लानुहोस् है पछि नाना, यो फुल चाहिँ यहाँ यत्रो यत्रो हुन्छ यो गर्मीमा, जाडोमा यस्तो भएको पो त।
घाम नदेखेर। आमामा यो लु पहिलोचोटि देखेको दुङदुङे साग।
गान्तोकतिर फेमस छ नाना यो।
ए बर्खामा त यस्तै हो नि, घाँस जति काट्यो झन् मस्त मजाले पलाउँछ। यो इस्कुस पनि तिम्रो हो कि छिमेकी आन्टीको?
कुन चाहिँ?
यो
यहाँ मेरै हो नि।
लु
मकैहरू।
मकैले पनि कस्तो राम्रो राम्रो उदेको क्या घोगा।
हजुर ल ल ल।
मम्मा आएर दिनुहुन्छ। यहाँको पानीको सुविधा। ए कस्तो मजाले फलेको घिउसिमी।
यो चाहिँ हल्लुडे भन्दो रहेछ नाना। अँ, हल्लुडे।
यसको नाम चाहिँ
अन्त अस्ति चाहिँ टिपेर पनि बेच्यौँ।
यो चाहिँ यति अग्लो कि आमा, कम त आनन्द आइरहेको छैन। यता चाहिँ आन्टीहरूको। ए यताको सीमारेखा चाहिँ कसरी थाहा पाउनु है जग्गाको सीमारेखा चाहिँ पछि नापेर होला।
हजुर र त हजुर, नापेर अस्ति नै यो नाली काटेदेखिको चाहिँ उता चाहिँ उनीहरूको
ए
यो पनि फल लाग्दैछ है नाना, बिस्तारै बिस्तारै
अँ पछौटे रहेछ नि त नि। ए मजाले गुटुङटुङ।
पस्दा पनि हुन्छ।
तपाईँलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस् त मकैको कत्रो घोगा, पुरै कहाँ पुगे जस्तै भयो यत्रो मकै गाडीमा छिर्दा त। मेहनतको फल चाहिँ मजाले दिएको रहेछ। मेरो भन्दा नि बहिनीको चाहिँ खत्रै छ, राम्रो ठाउँ भएर, चिसो ठाउँ भएर। हाम्रो तराईमा चाहिँ फेरि यति धेरै हुँदैन नि त। तिमी यो जोतेर लाउँछौ कि खनेर लगाएको यो मकैहरू?
म खै यो सबै यो एउटा सिन्काले गाड्दै हाल्दै पो गरेको है नाना।
अँ ए माटो एकदम ऊ होला है यहाँको माटो,
अँ, कालो खालको माटो छ।
कालो खालको माटोमा चाहिँ जे पनि हुने के। लु अब यसरी चाहिँ हाम्रो माथिदेखि तलसम्म बहिनीको जग्गा हेरेर अब फर्किन लागेका छौँ। ल इस्कुस पनि फुल्न थालेछ।
अब बेला भयो नि नाना इस्कुसको पनि।
लु अब चाहिँ तलतिर त थुप्रो फुलेको थियो, फलेको थियो त्यो चिया बगानतिर नि। अँ मस्तसँगले दाना तुर्लुङ तुर्लुङ झुन्डेको के। यतातिर हामी चाहिँ बिहानी बिहानी चिया पिएर पनि घुम्न निस्केको हो। चिया पनि यस्तो मिठो चिया पियो यहीँ आफ्नै बारीको। आमै छोरो त आउनु भएछ नि त, कति गुड भएछ छोरो। हिँड्नुहोस्, मामालाई लिन आउनुभएको होला। अब चाहियो नि काम गरेपछि होइन। खुर्सानी अलिक टिप्ने बेला नभएको रहेछ हेरेको। यतातिरको चाहिँ यही राम्रो लाग्छ के, पोलीमा पनि यस्तो मजाले फुल हुने। हाम्रोतिर चाहिँ फेरि तराईतिर खासै हुँदैन। कुखुरा खोल्ने बेला भएको छैन? कति बेला खोल्छौ?
अब भरे घुमेर आएर मात्रै भरे पऱ्यो।
ए मान्छे घरमा नभएपछि चाहिँ
हजुर, यता पनि छ है नाना दुङदुङे साग।
हो। हजुर
के रहेछ हौ?
आमामामा हेलिकप्टर पो ल्यान्ड भइरहेको छ त यहाँ छोरोको।
ए किरा, उयो रहेछ हौ किरा, त्यो प्यार कराउँछ नि।
ए कहाँ किरा? ए किराको यहाँ
को हुन अरे उसलाई त
मरेको रहेछ नि त। डर लाग्छ तिमीलाई? म बिचरा मरेछ है।
जाडोले मरेछ नाना, राति जाडोले मरेछ।
छोरोले देखेछ यो झ्याउकिरी, यो त खतरा कराउँछ नि।
यही हो नि चारा
म त के देखाएँ भन्छु नि। यो सागको बिक्री हुन्छ है यो साग पनि?
बिक्री हुन्छ नि बहुत नाना,
कस्तो सप्रेको यो? यो त तराईमा हुँदैन होला है।
तराईमा हुन्छ नाना।
यसको दाना छर्यो भने दाना त छिपेको रहेनछ।
यो चाहिँ नि जरासँग उखालेर त्यत्तिकै रोप्ने, एक वर्ष चाहिँ हराउँछ, फेरि यसको पानीको सिजनमा बिटिटिटी आउँछ।
अँ
अब यो विन्टर लाग्दा हराउँछ नि नाना।
ए बहिनीले नगरे चाहिँ होइन, मेरो बहिनीले मेहनतहरू गरेको।
अनि यो चाहिँ डोरी चाहिँदैन।
ए त्यस्तो दर है।
अँ, त्यस्तो डोरी चाहिँदैन, साग बान्नेदेखि लिएर सबै हुन्छ यो। तराईमा पनि हुन्छ है नाना यो।
के कराएको?
किरा।
आमामा हो त रहेछ त। ए जति गर्दा पनि नचुटिने।
के कराएको यो?
किरा हौ बाबा,
ल जाउँ जाउँ, बाबाको उ दिनु पर्यो। यो रुखमा के हो त्यो? हो क्या अर्किड?
अर्किड हो सानो खालको। हजुर।
यो अर्किड त मैले ए यहाँनिर यो पुदिना नि कस्तो राम्रो। ओहो यसको त बास्ना मिठो लाग्छ हौ मलाई। यो अर्किड चाहिँ मैले पहिलोचोटि देखेको साथीहरू, तपाईँहरूले पनि देख्नुभएको थियो थिएन पहिला? पुरै रेड रेड रहेछ हौ, रेड ओरेन्ज हो कि? अँ यस्तो चाहिँ मैले पहिलोचोटि देख्दैछु। चाँपको बोट पनि यत्रो ठुलो हुने के राम, आकाशै छोला जस्तै छ। ल ल ल जाउँ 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 जाउँ।
अरे हौ
आज त हाम्रो सानो ग्याङ छ त, ठुलो छ। ल ल छोरोले देखाउने हो बाटो। कति ज्ञानी छ। ल छोरोलाई पहिला खानेकुरा देऊ त, कि के गर्ने?
होइन, उतै खान्छ नि।
चिज बोलाउनु।
अन्त नानी ल जानुहोस्।
यहाँ चाहिँ बुद्ध पार्क साथीहरू, मेरो बहिनीको घरबाट देखिने बुद्ध पार्क नजिकै हो। जुम गर्दाखेरि चाहिँ यतिको देख्न सक्नुहुन्छ तपाईँहरूले, क्लियर त आएन होला। अनि नि साथीहरू म तपाईँहरूलाई देखाउँछु ल, मलाई बुद्ध पार्क देखाउन ल्याउने मेरो छोरो चाहिँ यहाँ हुनुहुन्छ सानो। ल जाउँ बाबा, हेरेँ मैले। ल जाउँ घर जाउँ, हिँड्नुहोस्। अहिले चाहिँ कस्तो मजाले घाम लागेको छ। बिहानी म आउँदाखेरि चाहिँ साथीहरू, हिजो आउँदाखेरि चाहिँ यस्तो हुस्सु लागेको थियो। ए बाबा टोक्छ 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 सानो कारे हो आमै टोक्छ। अब घर कहाँबाट जाने? तिम्रो घर जाने बाटो कता हो? त्यहाँबाटै जान सकिन्छ?
अनि पारी पारीको भ्यू चाहिँ खतरा छ है साथीहरू, पुरै। आज चाहिँ मैले पनि तपाईँहरूलाई डाँडा काँडा देखाउन पाएँ माथिबाट। यस्तो राम्रो ठाउँ छ। हजुर। ए ल जाउँ।